गाइज, आज चाहिँ हामी लेक साइडमा आएको, किन भन्दाखेरि चाहिँ अब हामी लेक साइडमा काइकिङ गर्न आएको है। आज चाहिँ हामी लेक साइडमा काइकिङ गर्न आएको। हुनुहुन्छ हाम्रो बजै, हुनुहुन्छ मम्मी, हाई गर्नु मम्मी। अनि आज चाहिँ हामी काइकिङ गर्न आएको। अनि यहाँ चाहिँ कस्तो रमाइलो छ है गाइज। ए, हाम्रो बजै यस्तो उफ्रिनु भयो। हाम्रो बजैलाई चाहिँ खुसी भएर यस्तो हिँड्नु भएको छ, किनकि हाम्रो बजैलाई चाहिँ दिन्छ। हाम्रो बजै चाहिँ डान्सर हो गाइज, गाउँदा पनि डान्स गर्नुहुन्छ। हाम्रो बजैलाई चाहिँ सक्नु नि। हाम्रो मम्मी यहाँ मोडल मम्मी यस्तो राम्रो भएर आमाभन्दा छोरी र ए छोरीभन्दा आमा तरुण भनेपछि यस्तै हुन्छ गाइज। अनि गाइज, अनि मेरो सब्सक्राइबर चाहिँ धेरै पुगेको छैन,
अलि अनुहार देखिन अलि
अलि धेरै गरिदिनु होला। सब्सक्राइबर देखेछ है आज त, आज त देखेछ। अनि आज चाहिँ हामी लेक साइडमा कायाकिङ गर्न आएको। जस्तो शीतल हाम्रो पोखराको लेक साइडको नजारा हेर्नुहोस् होला गाइजहरू, नजारा देखाउनु यस्तो रमाइलो छ यहाँ, आइदिनु होला गाइजहरू तपाईँहरू नि खेल्न होइन।
हाम्रो पोखराको लेक साइडको नजारा हेर्नु होला भनेर यता नि देखाइदिनु नजारा देखाउनु होला। पोखरा घुम्नको लागि घुम्न आउनु होला।
पोखरा धेरै जस्तो टुरिस्टहरू चाहिँ यहाँ घुम्न आउनुहुन्छ, गोराहरू चाहिँ
धेरै जस्तो
इन्डियादेखिबाट नि आउनुहुन्छ, अब विदेशी भनौँ
इन्डियनहरू होइन, विदेशी के अरे युरोपियनहरू पनि आउँछ भन्नु।
युरोपियनहरू पनि आउनुहुन्छ यहाँ चाहिँ घुम्न। धेरै जस्तो होटेलमा बस्नुहुन्छ। अनि अब हामी चाहिँ पोखरेली गाइजहरू हो, त्यही भएर चाहिँ हामी जहिले नै आइरहेको हुन्छौँ।
हामी चाहिँ यहीँको पोखरेली गाइजहरू हो।
र त्यही पनि यहाँ रमाइलो छ पोखरा चाहिँ, यस्तो रमाइलो छ, रमाइलो पोखरा चाहिँ एउटा सुन्दर ठाउँ हो के। यहाँ चाहिँ फेरि जता जुन देशको मान्छेहरू आउनुहुन्छ।
यता पनि दामी रहेछ।
लेख्नु भएको चाहिँ काइकिङ।
हो, मैले नि भनेको एउटा हो क्या हलो।
ए हाम्रो बजैले थाहा हुन्छ कि त्यो जस्तो हाम्रो बजै घुम्न आउनुहुन्छ। हाम्रो चाहिँ
दुलुवाई बजे घुमन्ते बजे हो भने
घुमन्ते बजै हो, घुमन्ते बजै हो कि।
दुई दिन घर बस्यो भने कहाँ जाउँ कहाँ जाउँ
दुई दिन घर बस्यो भने हाम्रो बजैलाई कहिले के काम हुन्छ, कहिले कहाँ जाउँ हुन्छ हाम्रो बजैलाई। कहिले चाहिँ हाम्रो बजै चाहिँ नुहाइसी मात्रै नाच्नुहुन्छ, आज चाहिँ ननुहाइकन आउनु भइसक्यो। हाम्रो बजै नाचेसी अनि यहाँ लिपस्टिक लगाएपछि बल्ल नाच्नुहुन्छ, तर भाइरल चाहिँ हुनुहुन्छ हाम्रो बजै। हाम्रो मम्मीले पनि डान्स सिकाइदिनु त बजै।
है।
डान्सर बजै
हेलो, नमस्ते। आज हामी लेक साइड घुम्न आएको, तपाईँहरू पनि आउनु है।
गाइजहरू रामै बजै राम,
पोखराको लेक साइड यस्तो राम्रो पिसफुल ठाउँ छ कि पोखरा वाउ छ कि वाउ छ।
कस्तो रमाइलो छ गाइज पोखरा, आइदिनु होला गाइजहरू पनि। के गाइज, अनि अब म तपाईँ जस्तो मलाई चाहिँ अब भ्लग बनाउँदै गयो भने चिन्नुहुन्छ होला, अनि सबले बिग फ्यान भन्दै नआउनु होला, फेरि मलाई हल्का लाज लाग्छ कि गाइज। यहाँ म हेर्नु
अहिले नयाँ झन्डा गरेको छ, त्यहाँ पनि जाउँ।
गाइज, म चाहिँ जहाँ जाँदा नि यस्तै लुगा लगाएर हिँड्छु, किनकि मलाई यति यति लगाएको मन पर्दैन। म चाहिँ एउटा घरको संस्कारी छोरी हो, किनकि अब म घरको एक्लै छोरी हो, तर अब संस्कारी त बन्नु पऱ्यो गाइज। अब म चाहिँ अब यति यति लुगा लगाएर चाहिँ हिँड्न मन लाग्दैन, अरू केटीहरूलाई चाहिँ यति यति लुगा लगाएको मनपर्छ, तर मेरो मम्मीले लगा भन्नुहुन्छ, तर म घरको एउटा संस्कारी छोरी हो।
के
यहाँ हेर्नु, सहयोग गरिदिउँ भन्नु पऱ्यो है यहाँ अब भ्लगमा सहयोग गरिदिउँ भन्नु पऱ्यो अब यहाँ।
के अरे
गाइज तपाईँहरू यहाँ लेक साइड आयो भने चाहिँ यहाँ जोख्न आउनु होला, यहाँ अङ्कलकोमा जोख्न आउनु होला।
चढ्दिनँ।
मम्मी चाहिँ यहाँ जोखिरहनु भएको छ। बिग्रेको छैन होला नि बजै। ल गाइज एकछिन राखौँ ल, राख्नु
पोखरा लेक साइडको नजारा देखाइदिनु न, सेवातालको नजारा देखाइदिनु न, कस्तो दामी छ।
राखौँ एकछिन।